आज 115औं अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै अधिकार, समानता र सशक्तिकरणमा जोड। संविधानको प्रभावकारी कार्यान्वयन गर्दै आवश्यकता अनुसार परिमार्जन गरिने प्रधानमन्त्री ओलीको भनाई। आवश्यकता अनुसार संशोधन गर्नु सरकारको कर्तव्य भएको जिकिर। राजतन्त्र फर्किहाल्ने सम्भावना नरहेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहका क्रियाकलापलाई दिए हैसियत भुलेको टिप्पणी। प्रतिनिधि सभाको बैठक फागुन 27 गतेसम्मका लागि स्थगित। शुक्रबारको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले दिए शून्य र आकस्मिक समयमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ। रङहरूको पर्व होली विधिवत रूपमा सुरु। काठमाडौँको बसन्तपुरमा चिर ठड्याएसँगै यस वर्षको होली पर्व सुरु। मिथिलाञ्चलमा बिहिबारदेखि नै होली उत्सव। नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाललाई सफाई दिने विशेष अदालतको फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च अदालत जाने फैसला त्रुटिपूर्ण देखिएको आरोप। राष्ट्रिय गौरवको आयोजना सरकारको उच्च प्राथमिकतामा रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। सडक दुर्घटना न्यूनीकरण गर्न सडक विभाग, यातायात व्यवस्था विभाग एवं सडक सुरक्षा परिषद मार्फत विभिन्न कार्यहरू गरिएको उल्लेख। त्रिभुवन विश्वविद्यालयमा देखाए विद्यार्थी नेताले दादागिरी, रेक्टर र डिन कार्यालयको फाइलहरू फाल्दै कुर्सी तोडफोड। राजा पक्षधर समूहद्वारा शुक्रबार पनि नारायणहिटी दरबार सङ्ग्रहालय अगाडि प्रदर्शन, जनताको नासो फिर्ता चाहियो भन्दै राजाको पक्षमा लगाए नारा। नेपालको श्रम कूटनीति कमजोर हुँदा वैदेशिक रोजगारमा गएका नेपालीले दुःख पाएको आप्रवासन विज्ञ डाक्टर मीना पौडेलको भनाई। मानवीयताको हिसाबले डिपोर्ट गरिएका नागरिकको पक्षमा बोल्न सकिए पनि कानुनी रूपमा भने राज्यविरुद्ध अपराध गरेको तर्क। थाइल्यान्डमा अलपत्र परेका 20 जना नेपालीको उद्धार गरी नेपाल पठाइयो। ब्याङ्ककमा रहेको राजदूतावासद्वारा उनीहरूलाई स्वदेश फिर्ता। वाकीटकीको नियमन गर्न आवश्यक प्रक्रिया अगाडि बढाउँदै सरकार अनुमति नलिई वाकीटकी लगायत रेडियो उपकरणहरू आयात बिक्री वितरण भएको पाइएपछि तत्कालका लागि प्रयोग बन्द गरी लाइसेन्स लिन आग्रह। पोखराको लेक साइडमा कोठी होमका लागि गर्न लागि भूमि पूजा नगर प्रहरीले रोक्न खोज्दा झडप, नगर प्रहरीसहित करिब आधा दर्जन घाइते। गण्डकी प्रदेशका सांसद दीपक मनाङ्गे भन्ने राजीव गुरुङलाई 20% कैद छुट हुने जिल्ला अदालत काठमाडौँका न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले दियो माग गरे बमोजिम छुट दिन आदेश। नेपालमा मल कारखाना स्थापनाका लागि चालु आर्थिक वर्षमा बजेट विनियोजन नगरिएको कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको भनाई। मल कारखाना स्थापनाका लागि ठूलो लगानी र पूर्वाधार आवश्यकता हुने उल्लेख। चालु आर्थिक वर्षका लागि चैते धानको न्यूनतम समर्थन मूल्य निर्धारण। 18% सम्म चिस्यान भएको चैते धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 2869 पैसा तोक्ने निर्णय। युगाण्डामा हुने 4 देशीय महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अन्तर्गत नेपालले आफ्नो पहिलो खेलमा आज नामिबियासँग खेल्ने। नेपाल र नामिबियाको खेल युगाण्डाको एन्टेबो क्रिकेट मैदानमा नेपाली समयअनुसार बेलुका 4:45 बजे सुरु हुने। एन्फाको आयोजनामा आइतबारदेखि सुरु हुने शहीद स्मारक बी डिभिजन लिगको तयारी पुरा। बी डिभिजन लिगमा सिंगल र राउन्ड रोबिनका आधारमा कुल 91वटा खेलहरू सञ्चालन हुने। फिफाले महिला फुटबलमा पनि क्लब विश्वकप आयोजना गर्ने। सन् 2028बाट सुरु हुने प्रतियोगिता हरेक 4 वर्षमा हुने। फिफा वरीयतामा नेपाली महिला फुटबल टोलीको 4 स्थान सुधार। पछिल्लो सार्वजनिक नयाँ वरीयता अनुसार नेपाल 79औं स्थानमा उक्लियो। अमेरिका र युक्रेन बीच वार्ताको तयारी। अर्को हप्ता साउदी अरबमा हुन लागेको वार्ता अर्थपूर्ण हुने युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको विश्वास। फ्रान्सको सबैभन्दा व्यस्त टर्मिनलतर्फ जाने रेलमार्गमा दोस्रो विश्वयुद्धको बम फेला। यात्रुहरूलाई अर्को सूचना नआउन्जेल सेवाहरू निलम्बित गरिएको जानकारी। वर्षौंसम्म अधिकारीहरूसँगको खिचातानीपछि थाइल्यान्डका विद्यार्थीहरूले आफूले कस्तो खालको हेयर स्टाइल राख्ने भनेर रोज्न सक्ने। सर्वोच्च प्रशासनिक अदालतले शिक्षा मन्त्रालयको 50 वर्ष पुरानो निर्देशिका खारेज। र अमेरिका अवैध आप्रवासन अन्त्य गर्न प्रतिबद्ध रहेको नेपाल स्थित अमेरिकी राजदूतावासको भनाई। अवैध आप्रवासन जोखिमपूर्ण रहेको र ज्यान नै गुम्न सक्ने अवस्था सृजना गर्न सक्ने भन्दै दूतावासद्वारा सचेत।